यसो हेरेँ, रमेश भन्यो, बोल्दैन। फेरि घरमा गएँ, फेरि फर्केर आएँ, ए जान बोला भन्यो, अनि बोल्दैन।
दर्शकवृन्द नमस्कार। तपाईँहरू बाजेको चित्कार भने सुनिसक्नु भएको छ। बाजेले पटक पटक आफ्नो ज्वाइँलाई उठाउने कोसिस गर्यो, तर ज्वाइँ भने सदाभरको लागि निदाइसकेको रहेछ। आखिर किन कसरी निदायो भने अझै पनि खोल्न बाँकी छ, अनुसन्धान भइरहेको छ। आखिर यो एक्लो घरमा बसेका एकजना जुन पुरुष थियो, जुन पुरुष चाहिँ यो कोठामा सुत्नुहुन्थ्यो, यो कोठामा एक्लै सुत्ने गर्थ्यो र यो कोठामा सुत्ने क्रममा उहाँले चाहिँ यसरी मोबाइल चार्ज पनि गर्ने गर्थ्यो।
यहीँ हो, यहीँ हो। ओहो,
यो मोबाइल चार्ज गर्ने तपाईँहरू हेर्दै हुनुहुन्छ, यो जुन बिजुलीको पावर सकेटको बक्स हो यो, र यहाँनिर चाहिँ आफूले मोबाइल चार्ज गरेको अवस्थामा देखेको थियो भने यही ठाउँमा एउटा खाट पनि थियो।
यो साइडमा
सोही खाटमा घप्टो परेर मरिसकेको लास मात्रै देखियो, त्यो पनि 3 दिन पछाडि।
कति उमेरको हुनुहुन्थ्यो उहाँ?
आखिर यो घटना किन घट्यो, के भएर घट्यो भने यतिखेर अनुसन्धान भइरहेको छ। अनुसन्धानको दायरामा राखेर यतिखेर अनुसन्धान गरिराख्दाखेरि यो समाचार भने तपाईँहरू माझ ल्याउने जमर्को गरेको हो।
करेन्ट लागेर एकजना व्यक्तिको मृत्यु भयो भनिसके पछाडि सोही स्थानदेखि अलिकति पर वडा नम्बर 2 कै राते खाडी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ एकजना व्यक्तिलाई करेन्ट लागेको भन्ने कुरा सुनिसके पछाडि आखिर कसरी करेन्ट लाग्यो, के कारण लाग्यो, कहाँबाट बाई मिस्टेक भयो, कसरी मिस्टेक भएछ भन्ने कुरा लगायत यो भिडियो तपाईँहरूको लागि विशेष गरेर सम्बन्धित निकाय विद्युत प्राधिकरण, यदि इनकेस विद्युत करेन्टबाटै कसैको ज्यान गएको छ भने यो एउटा सचेतनामूलक भिडियो पनि हुनेछ। किनभने आम उपभोक्तालाई अझैसम्म पनि सम्बन्धित निकाय विद्युत प्राधिकरणले कुनै पनि चाहिँ जानकारीहरू, कुनै पनि सचेतना अवेरनेसहरू चाहिँ सिकाएको हुँदैन उपभोक्तालाई। उनीहरूले सिधै घरमा विद्युत बाँड्ने कामहरू गर्छ र त्यसले गर्दाखेरि कति हानि नोक्सानी गर्छ भन्ने कुरा सचेतना बाँडेको हुँदैन। यो एउटा सचेतनामूलक भिडियो पनि बन्नेछ भन्दै एकजना हामी प्रत्यक्ष एकजना नानी र उहाँको जो मृतक हुनुहुन्छ उहाँको आफन्त बुवाहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ बाबु नै हो जो मृतकसँग बस्नुहुन्थ्यो, उहाँसँग पहिला कुराकानी गर्नेछौँ। नमस्कार बाबु, तपाईँको नाम?
नमस्कार। रेमन योगी।
कति वर्ष पुग्नुभयो?
मैले 13 वर्षको भएँ।
13 वर्षको। जस्तो अहिले जो मृतक हुनुहुन्छ नि, उहाँ चाहिँ तपाईँको के पर्छ?
मेरो अङ्कल
अङ्कल? के नाम हो उहाँको?
रमेश योगी।
रमेश जोगी। जस्तो उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँ सवारी चालन सदाउनु कुदाउनुहुन्छ।
तपाईँको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
रामेछाप।
रामेछापमा। अहिले उहाँ हुनुहुन्न यहाँ?
अह।
तपाईँको मम्मी?
हुनुहुन्न, खस्नुभएको।
अनि अङ्कलको चाहिँ श्रीमती मतलब तपाईँको काकी हुनुहुन्छ कि हुनुहुन्न?
पोस्टमर्टममा जानुभएको छ।
अहिले जानुभएको छ? त्यो उहाँको काकाको मृत्यु हुँदै गर्दाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो?
अह, हुनुहुन्थेन।
थिएन।
हुनुहुन्थेन? जस्तो कसरी घटना घट्न पुग्यो तपाईँलाई केही थाहा छ?
अलिअलि थाहा छ।
भन्नु त बेली विस्तारमा।
म बिहानै बत्ती मार्न आउँदाखेरि ढोका चाबी लगाएको थिएन। अनि म ढोका खोलेर हेर्दाखेरि सुतिराख्नु भएको थियो। मैले बोलाउँदाखेरि हुँ भन्नुभयो। अनि मैले निदाएको भनेर छोडिदिएँ। अनि म तल गएर रेडी भएर स्कुल जाने बेलामा तिनचोटि पनि बोलाएँ। अनि छोडेर म स्कुल गएँ।
ए, त्यसपछि काका उठ्नु भएन? तपाईँ बिहान आउँदा चाहिँ उहाँ बोल्नु।
दर्शकवृन्द, तपाईँहरू समाधान रहनुहोला। तपाईँहरू पनि कति मान्छेले चाहिँ यतिखेर मोबाइल चार्जमा राखेर मोबाइल हेर्ने क्रमहरू भने धेरैजनाले यो काम गर्नुहुन्छ। तर आज मोबाइल चार्ज राख्ने क्रममा अथवा चार्ज राखेर मोबाइल हेर्ने क्रममा इलाम जिल्लाको महमाई नगरपालिका वार्ड नम्बर 3 मा एकजना पुरुषको ज्यान गएको छ। आखिर उसको के गल्ती थियो र? उसले आफ्नो घरमा ड्युटी सकेर घरमा आइसकेपछि एउटा मोबाइल चार्जमा राखेर चार्जमा राखिसकेर चार्जमा हेर्दै आज ती मोबाइल हेर्दाखेरि आफ्नो ज्यान गएको छ। दर्शकवृन्द, तपाईँहरू पनि आजकल धेरै जस्तो मान्छेहरूले आफ्नो मोबाइल धेरै खेलाउने र ब्याट्री चाँडै सिद्धिने, ब्याट्री सिद्धिसकेपछि पनि त्यो मोबाइललाई भने तपाईँहरू एकछिन रोक्न दिनु सक्नुहुन्न, किनकि तपाईँहरू जुन चिज हेर्दै हुनुहुन्छ निरन्तर हेर्ने कोसिस गर्नुहुन्छ अथवा खाली समयमा अत्याधिक मोबाइल हेर्नुहुन्छ। ब्याट्री सिद्धिसकेपछि तपाईँ चार्जमा राख्नुहुन्छ, चार्जमा राखेर पनि तपाईँहरूले निरन्तर मोबाइललाई हेर्ने गर्नुहुन्छ। तर मोबाइल तातेर फुट्ला झैँ हुन्छ। तर यस्तै ससाना गल्तीले गर्दाखेरि ज्यान पनि जानु सक्छ दर्शकवृन्द। त्यसैले तपाईँहरू आफ्नो ध्यान राख्नुहोला, यस्ता गल्ती काम नगर्नुहोला, किनकि यस्तो पटक पटक यस्ता घटनाहरू भइरहेको छ र विभिन्न ठाउँमा मोबाइल चार्ज गर्ने क्रममा ज्यान गइसकेको छ, गइरहेको छ भन्ने क्रमहरू छ। आज एउटा इलाम जिल्लाको मै नगरपालिका वार्ड नम्बर 3 मा यस्तो घटना घटेको छ, जुन चाहिँ ऊ एक्लै बस्थ्यो। एक्लै बस्ने क्रममा 3 दिन पछाडि ऊ मृतक शरीर भेटियो। मृतक शरीर भेट्दा अनुसन्धान गर्दा कतै ती मोबाइल चार्ज गर्दा गर्दै हेर्दा हेर्दै त्यहाँनिर आफ्नो ज्यान गयो कि भन्ने एउटा अनुसन्धानको पाटो छ। तर यी निचोड अनुसन्धान भन्ने खोल्न बाँकी छ, अनुसन्धानमै राखिएको छ यतिखेर। जब अनुसन्धान आउँछ, अनुसन्धान भइसकेपछि पक्कै पनि सत्य तथ्य समाचार भने तपाईँहरूमा आउन नै छ।
पछाडि तपाईँ जानुभयो? तपाईँ आइसक्दाखेरि चाहिँ के के भएको थियो यहाँ?
यहाँ अङ्कलहरू आउनुभएको थियो।
अङ्कलहरू भन्नाले?
यहाँ हेर्नु आउनुभएको थियो।
प्रहरीहरू? प्रहरीहरू आइसक्नु भएको थियो? ए, अनि के कसले खबर गरेछ प्रहरीलाई?
मलाई थाहा भएन।
थाहा भएन है? तपाईँ स्कुलबाट आउँदाखेरि वहाँनिर प्रहरीहरू आएर चेकजाँच गर्दैथ्यो। ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। नमस्कार बुवा।
हजुर।
हजुरको नाम?
मेरो धर्मप्रसाद तामाङ हो।
जस्तो मृतक चाहिँ तपाईँको के पर्छ?
मेरो नातिनी ज्वाइँ हो।
नातिनी ज्वाइँ?
हजुर।
ए, जस्तो तपाईँले यहाँ आएर मृत्यु भएको जुन घटनास्थल थियो नि, त्यहाँ हेर्नुभयो तपाईँले?
मैले दुईचोटि हेरेँ।
कस्तो देख्नुभयो?
दुईचोटि हेरेँ, कोटीबाट सुतिरहेको थियो। सुतिरहेको थियो। अनि छिमेकी अनि सुब्बा कान्छालाई गएर बोलाएँ। अनि रमे त सुतिरहेको छ हौ, जाउँ हेरौँ हेरौँ भनेर मैले भनेको हो।
यो कहिलेको कुरा?
हिजो दिउँसोको कुरो।
दिउँसोको कुरो?
हजुर।
ए, जस्तो यहाँ त्यतिखेर कोही चालचुल कोही थिएन, तपाईँहरू आउने बित्तिकै सुतिराखेको देख्नु?
कोही थिएन। सुतिरहेको थियो।
के गर्न आउनु भएको थियो तपाईँहरू चाहिँ?
म त यहाँबाट अनि ऊ बुढी मान्छे, ए जान हौ जा बोला, त रमे नाति किन उठेन हौ जाऊ भने। अनि यहाँ यो पल्तिर हाम्रो सुब्बा कान्छो घरमा गएर मैले, हौ कान्छा हौ रमे त सुत्यो सुत्यो छ त के भयो? जाउँ चाहिँ हेर्नु, मैले सँगै ल्याएर आएको। त्यहाँबाट चाहिँ साह्रै मनमा अप्ठ्यारो लाग्यो। अनि उहाँको जेठी छोरीकोमा गएँ। लु तपाईँको मामा त सुत्यो सुत्यो छ नानी, के अरे तपाईँको मामा त बिहान बोलायो बोलेन, अघि दिउँसो दुईचोटि बोलायो बोलाएन बोलेन। तपाईँ छोरीहरू गएर यसो झकझक घचकघुचुक गर भनेको मैले भनेको हो मैले नि। त्यहाँबाट अरू कुरो जान्ने त्यति नै मेरो कुरो।
त्यहाँदेखि उहाँ आउनुभयो, उहाँको छोरी
आयो। छोरी आयो नि, ज्वाइँ चाहिँ आयो।
ज्वाइँ चाहिँ आउनुभयो?
ज्वाइँ चाहिँ आयो। ढोका अब खुल्लो छ, के गर्नु, भित्र पस्नु मिलेन। अनि त्यहाँबाट चाहिँ भरे त म घुमेर आउँदा ढिलो भइगयो। भरे एकछिनमा हाम्रो के कर्मचारी प्रशासन आउनुभयो।
कसले खबर गर्नुभयो उहाँलाई?
खबर चाहिँ यहाँ तल बिर्खे साउदेनले होला।
ए, उहाँ पनि आउनु भएको थियो घटनास्थलमा यहाँ हेर्नको लागि?
आयो, आउनु आएको हो।
जस्तो उहाँलाई कसैले छुने, चलाउने, बोलाउने कसले केही गर्नु त भएन नि?
त्यो त कुनै छुएन, छुएन, छुएन।
छुएन है?
छुएन। बोलाउनु त मै हो।
बोलाउनु भयो?
बोलाएँ, बोलाउँदै हाँ हुँ थिएन। त्यति कुरो चाहिँ।
अनि कसरी थाहा पाउनुभयो ऊ चाहिँ मृत्यु भइसकेको थियो भनेर कसरी थाहा पाउनुभयो?
खै अनि त्यो त अब निदाएको होला भने रातभरि सवारी चलाउने मान्छे।
होइन, तपाईँले दुई तिनचोटि त बोलाउनु भयो नि त।
बोलायो, हाँ हुँ भएन।
पछाडिबाट अब मान्छे भेला पार्नुभयो होइन, मान्छे भेला पार्दा पनि
हल्लो गर्ने मै हो, हल्लो खल्लो गर्ने मै हो।
तल जसले प्रहरीलाई फोन गर्नुभयो उहाँ पनि आउनुभयो होला पहिला हेर्नुको उहाँले हेरेर यो मान्छे छ कि छैन भनेर त कसरी निर्णय भयो, निर्क्योल भयो त?
आयो, आयो। ए, त्यो त यसो भयो नि, बिहानदेखि कोल्टेको कोल्टी सुतेको छ, हौ भयो साह्रै पो केही भयो कि हौ भनेर मैले अनुसन्धान मेरो अनुमानले मैले मान्छे बोलाएको मैले त्यो हल्लो गरेको।
ए, भनेपछि तपाईँ बिहान पनि आउनुभयो हेर्नुको लागि?
तिनचोटि आएँ म।
तिनचोटि नै एकै तरिकाले सुतिरहेको
लडिरहेको थियो।
त्यतिखेर खुनहरू जुन छादेको बाबुले भन्नुभयो नि त्यो देख्नु
हामीले देखेँ त्यो, म भित्रै पसिनँ, सत्य कुरो।
ए
मान्छे नै भित्रतिर घोप्टो।
ए बाहिरैदेखि हेर्नु भएको?
होइन, त्यही ढोका थियो, यो झ्याल खुल्ला थिएन, बन्द थियो नि, त्यही ढोकाबाटै हेरेको,
ए ढोकाबाट हेर्नुभयो, बोलाउनु भयो, ऊ उठेन।
उठेन।
तपाईँ कति बजे आउनुभएको थियो बुवा बोलाउनु?
हौ घडी हातमा थिएन, मैले यति उति यति उति
अन्दाजै? बाबु बिहान 6 बजे आउनुभयो अरे, स्कुल जाँदाखेरि पनि बोलाउनु भयो भन्दै हुनुहुन्थ्यो होइन? कि डाइरेक्ट स्कुल जानुभयो?
खै घडी हेरिनँ हौ सर, घडी हेरेन कति बजी भएको थियो, घडी हेरिनँ।
जस्तो बाबुले बोलाएको चाहिँ स्कुल जानुभन्दा अगाडि होइन, त्यतिखेर हुँ गरेर बोल्नुभयो
बोल्नुभयो।
भन्ने 8:30तिर हो? कति बजे स्कुल जानुहुन्छ?
म 12 बजी लाग्छ।
11:30 बजीमा लाग्छ, 11:30 बजी 12 बजी पुग्छ स्कुल।
12 बजे पुग्नुहुन्छ। यहाँदेखि हिँड्दा चाहिँ सदा कति बजे हिँड्नुहुन्छ स्कुल?
म 8:30तिर।
अब 11 र 12 अहिले परीक्षा हुँदैछ कि, अनि खाना खाएर 12 बजीमा आउनु भनेको थियो अरे यो विद्यार्थी छात्रालाई।
8:30तिर। त्यही भएर भनेपछि त्यति हिजो चाहिँ तपाईँ ढिलो ढिलो जानुभयो?
ढिलै गएको
ए ढिलो ढिलो जानुभयो। त्यतिखेर काकालाई बोलाउँदाखेरि हँ चाहिँ गर्नुभयो, कतै झुक्किनु त भएको होइन?
त्यो त बिहानै
होइन,
बिहान कि स्कुल जाने बेलामा भन्नुभयो?
बिहानै।
बिहानै।
बिहानै बिहान बिहान
फेरि त्यस पछाडि तपाईँ कहाँ जानुभयो?
म तल गएँ।
तलै जानुभयो? राति पनि उतै हुनुहुन्थ्यो?
यिनीहरू उहीँ बस्छ, उहीँ खान्छ, उहीँ खान्छ, उहीँ बस्छ, उहीँ सुत्छ।
ए उतै बस्नु। ए ए हो।
हो।
यहाँ चाहिँ अनि तपाईँले काकालाई के गर्नुको लागि आउनुभएको थियो तपाईँ यहाँ
म उठाउनुलाई।
उठाउनुलाई?
गाडीमा जानुहुन्थ्यो, त्यो उठाउनु लगाएको।
ए सधैँ ढिलो उठ्नुहुन्छ काका? सधैँ उठाउनुहुन्छ? जस्तो तपाईँले बोलाउनु भयो, सधैँभरि चाहिँ उठाएर जानुहुन्थ्यो, हिजो चाहिँ नउठाइ जानुभएको? बोलाउनु भयो, अँ भन्नुभयो, त्यस पछाडि तपाईँ जानुभयो हो कि अथवा एकछिन बस्नुभयो?
म एकछिन बसेँ अनि गएँ।
तपाईँ एकछिन बस्नुभयो, काका त्यति जेलसम्म नि उठ्नु भएन? ए अनि जस्तो बुवाले केही छैन भन्नुभयो, त्यो करेन्ट लागेको भनेर बाबुलाई आशंका छ, तपाईँलाई चाहिँ के लाग्छ बुवा मृत्युको कारण?
खै मलाई त्यो थाहा भएन सर, त्यो थाहा भएन मलाई। करियर कसरी लाग्छ, बत्ती नि मेरो पनि छ, करियर कसरी लाग्छ के भन्छ थाहा छैन मलाई। त्यो थाहा नभएको कुरो म थाहा यो त्यो भन्नु सक्दिनँ म।
के भएर मृत्यु भयो होला त्यसो भए?
खै के भएर भयो भयो सर हौ, म जान्दिनँ त्यो। त्यो नजाने कुरो यता त्यता म भन्दिनँ है म।
भित्रको कोठाको चाहिँ मल्टिप्लगहरू सबै झरेछ नि त, त्यो झरेर भत्केछ।
झरेको छ। ठिक छ। दर्शकबिन, हामी तपाईँलाई बाबुले भनेअनुसार करेन्ट लागेको हुनसक्छ भन्ने खालको उहाँको कुरा छ। त्यो ठाउँ हामी तपाईँलाई देखाउनेछौँ कसरी चाहिँ मल्टिप्लग झरेको छ र आशंका जुन नानीले गरेको छ नि बाबुले करेन्ट लागेर मृत्यु भएको भन्ने कुरा हो कि होइन भन्ने कुरा हामी एकचोटि हेर्नेछौँ। त्यस पछाडि तपाईँलाई यो सम्पूर्ण भिडियो सम्प्रेषण गर्नेछौँ। तपाईँलाई पनि लागेको जिज्ञासा प्रतिक्रिया दिनुहोला। घटना घटेको छ, यो अहिले ठ्याक्क यकिन साथ भन्नु सकिँदैन के भएर मृत्यु भयो, त्यो पोस्टमार्टम पछाडि नै पक्कै पनि थाहा हुनेछ र त्यो थाहा भइसके पछाडि हामी तपाईँलाई पुनः अपडेट दिनेछौँ भन्दै आजको यस विषयबाट म विक्रम लिम्बू लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छु। हस्त नमस्ते।